Wow! He is the winner, Kundan!
काले भाइलाई नि गोरो देखियो अब हेर न। ए अनमोल यता आऊ त।
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हरि गोरा गाइस, फाइनली मेरो अशोक भाइसँग भेटिसकेको छु। भाइले युट्युबबाट लाखौँ पैसा झिकिसकेको छ,
लाखौँ होइन,
करोडौँ।
दाइहरूले आएर साथ दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै thank you so much दाइ।
हात दिएन भाइ, हात दिएन, हात दिएन।
होइन, के के मैले दिएँ त।
ए अच्छा ठिक छ। हेलो हेलो, के छ अब? कन्टेन्ट क्रिएटरहरू यही छन्। गाडी किचन धेरै चलिरहेको छ। अब साथी मम्मी किचन बनाउनु पर्ला जस्तो हामीले पनि। स्टाफहरू सबै लेडिजहरू मात्रै क्या जस्तो।
चाहिँ सबै लेडिजहरू मात्र हुनुहुन्छ होइन?
Like me who got ADHD, just.
Manish अनि हाम्रो सुमन दोस्त यहीँ छन्। भ्लगमा welcome छ साथीलाई। म चाहिँ यहाँ दराज लिन आएको छु साथीकोमा।
ए ल, च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो।
ओहो मेरो साथी के छ? फाइनल्ली मेरो भ्लगमा नो भोट नो एसएमएस मेलामा हुनु भनेको बेस्ट हो गाइस।
खतरा खतरा।
त्यो पनि अझ डान्समा जम्मा 2 राउन्ड। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला होइन? फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर। र यो जाडोमा गाइस हामी चाहिँ बाइकमा छौँ। मेरो साथी Hari Gurung all the way from खोलाको डिपमा। र अहिले हामी खोलाको डिपमा छौँ गाइस, मतलब पुलमा छौँ। र अहिले हामी कहाँ जाँदैछौँ साथी?
हामी चाहिँ अहिले कपिलवस्तु टर्स चलाएर ब्याटल सिन हेर्न गइरहेको छौँ।
आज चाहिँ हाम्रो कपिलवस्तुमा ब्याटल हुन गइरहेको छ। अनि हाम्रो ग्रुभी ज्याम ब्याटलको नाम चाहिँ ग्रुभी ज्याम रहेको छ। र एकित भाइ अनि हाम्रो अमन होइन सबैजनाले मिलेर चाहिँ ब्याटल अन्डरग्राउन्ड ब्याटल गराउनु भएको छ। त्यही सपोर्ट गर्नलाई चाहिँ हामी जाँदैछौँ गाइज होइन। अब के कस्तो हुन्छ उतै गएर देखाउनु छ। अहिले चाहिँ चिसो छ गाइज, तिमीहरूलाई पनि चिसो लागेको छ होला होइन? होइन दोस्त? एकदम चिसो हेर्नुपर्छ गाइज, सुजहरू सस्तो सस्तो राखेको छ। र अहिले चाहिँ हामी नर्बुल पुगिसकेको छौँ। अब हामी चिसो खाँदै अनि म यो टोपी लगाइहाल्छु, झार्छु।
त्यो बिच बाटोमा देखाउँछु भन न।
बिच बाटोमा हल्का कस्तो कस्तो बाटोहरू छ के छ अपलोड होइन देखाउनेछौँ है त। ल बाई गाइज। गाइज हामी चाहिँ सालदण्डी आइसकेको छौँ होइन। लास्टै अपलोड, लास्टै पुरै बाटो बनाउँदै होइन, हरेक छिनछिनमा क्या लगभग लगभग एक एक मिनटमा ग्याप टु ग्यापमा पुरै उसले अपलोडै अपलोड। अनि त्यही माथि हाइवे बनाउनु हाइवेवाला होइन, डेन्जर छ साथी बाटो। एक घन्टा लाग्ने बाइकमा धेरै भनेको 30 मिनट लाग्थ्यो पहिला, 45 मिनट 30 मिनट धेरै भनेको। अहिले एक घन्टा बेसीको बढी कति लाग्छ होइन, 90 मिनट जति, बाइक 2 घन्टा त नभने।
2 घन्टा लाग्छ अब।
हामी पहिला पहिला 60 70 80को स्पिडमा 90को स्पिडमा आइन्थ्यो।
ठिक छ, यस्तो हो नि त, गर्मीमा चाहिँ हल्का फुल्का अलिक छिटो चलाए पनि के हुँदैन, जाडोमा चलाउनु सकिन्न।
छिटो हेर्नु न यस्तो बनाएको कि अनि कहाँ सकिन्छ यस्तो अपलोडमा त। त्यही माथि 40को 30को स्पिड हिँड्नु परिरहेको छ। तुरुन्त हाइवे आउँछ, यस्तो चिल्लो आउँछ होइन, अहिले जस्तो नर्मल होइन, फेरि त्यसरी फेरि सुरु हुन्छ फाल्टा खोल्छ। लास्ट टाइम लागेको छ आज। ढिलो हुन्छ, 2 बजी पुग्न पर्ने, 2 बज्न लागिसक्यो। अब उतै गएर देखाउनु पर्छ गाइस, अपलोड धेरै छ गाइस होइन। अहिले म यो टोपी आएर न्यानो भएर बसेको छु, जाडो धेरै छ गाइस होइन। ल साउदी बजार पनि आइसक्यो। ल हामी उतै गएर भेट्नुपर्छ है त अब। ल गाइस फाइनली हामी चाहिँ लोकेसनमा आइसकेको छौँ होइन, भेन्यूमा आइसकेको छौँ भनौँ न। हाम्रो भेन्यू चाहिँ कपिलवस्तु बनगाईको साइडमा, यो खै के कटेज मलाई थाहा छैन। हामी एन्ट्री हानिसकेको छौँ। यस्तो धुलै धुलो भयो होइन दोस्त, आउन्न म मुला अब क्या।
म त आउँदैन भनेको, साधना गर्दाखेरि आएको म चाहिँ।
हजुर ओ अर्गनाइजर ए ग्रुभी ज्यामबाट यस मैले हेरेको थिएँ भाइ।
नमस्कार, ल thank you so much Sajan दाई आइदिनु भयो।
अब
मैले फर्स्ट टाइम राखेको ग्रुप ज्याम भोल्युम 1मा
इभेन्ट तिमीले फर्स्ट टाइम होइन, कपिलवस्तुमै फर्स्ट टाइम हुँदै सही हो सही हो भाइले जस्ट गरे।
कपिलवस्तुमै फर्स्ट टाइम हुँदैछ। सो दाइहरूले आएर साथ दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै thank you so much दाइ।
हात दिएन भाइ, हात दिएन, हात दिएन।
होइन, के के मैले दिएँ त।
ए अच्छा ठिक छ, अब रमाइलो गर्नुपर्छ।
ल दाइ भेट्नुपर्छ, हरेक रमाइलो
ल ए हाम्रो दिसन भाइ नि आइसकेको छ, सुभाष भाइ, किन्जो भाइ अनि किरण भाइ। टाउको छ भाइलाई त इन्ट्रोडक्सन गर्नै पर्दैन, सबले चिनिहाल्छन्। गान्टे भाइ नमस्ते।
मैले त नमस्ते गरिदिनु लाग्यो।
ए गरिदियो नि त सबैलाई, ल नमस्ते।
नमस्ते सबैजनालाई। भन्न नपर्ने कुरा त लाइक एन्ड सेयर
ए यिनले पनि नवीन जस्तो गर्यो नि, लाइक सेयर सब्सक्राइब। त्यो के अरे त्यसको नाम भ्लगर म गुरुङकोमा के यो अरे उनीहरू गएको थियो कि उहाँ पोखरामा।
म गुरुङको।
हरि
भन्न नपर्ने कुरा क्या, आफै बुझ्नु पर्यो नि त।
बुझ्ने कुरा हो। त्यो दाइ त्यसले त बिल्ला हाल्ने के भन्थ्यो अरे भाइ?
यो लामटो के बोले मुझे।
त्यस्तो टुट हुन्छ है गाइस, हरि भाषालाई त्यस्तो त्यस्तो भन्नेहरू पनि छन्। ठिक छ, ए अगाडि जाउँ न यसो केटाहरूलाई पनि भेटौँ।
यहाँ चाहिँ मैले देखाउन गइरहेको छु। ए ब्याटलको भेन्यू यहाँ छ, देख्न सक्नुहुन्छ। बवाल। ऊ हाम्रो कुन दोस्त पनि सर्टलेस मेरो भाइ के छ? अब भ्लग बनाउँदै बनाउँदै उत्रिन्छ है म त, यस्तो छेउछेउमा बस्नु पर्यो। के छ भाइ, अब फेरि ह्यान्डसम भइहाल्ने। अन्त अनि के छ? ए दोस्त, ओ अमन के छ? Welcome छ है मेरो भ्लगमा। अब फेरि रेडी हुन्छु क्या फेरि। के छ? ठिक छ नि? के छ भाइ? डिजे हो क्या तिमी? एमसी हेर त मजाक गरेको। चिटिक्क भएर यहाँ देख्न सक्नुहुन्छ आजको इभेन्ट ग्रुभी ज्याम। यहाँ चाहिँ हाम्रो एमसी भाइ छन्, यहाँ चाहिँ हाम्रो सुगर दाई, कनिषा बहिनी अनि अमन देख्न सक्नुहुन्छ। यी मान्छेलाई मैले कहाँ देखेँ?
Barack Obama looking at me.
यहाँ छ यार।
What's up?
यो मान्छेलाई कहाँ देखेको यार?
Hiring inspiring fans, giving our jobs, sketching our plans.
copyright, copyright, copyright. अब फास्ट बनाउनुहुन्छ, fast. ल गाइस, फाइनली मेरो अशोक भाइसँग भेटिसकेको छु। भाइले युट्युबबाट लाखौँ पैसा झिकिसकेको छ, लाखौँ होइन करोडौँ।
हाम्रो सुरुमा चाहिँ
भाइको सब्सक्राइबर चाहिँ गाइस 4 लाख गरिसक्यो। मैले हेरिरहेको छु है, हरिम नोटिस गरिरहेको छु। सर्च पनि हालेको हालेको छ, भ्लग पनि हालेको हालेको छ, लाइभ पनि बसेको बसेको। भाइ योभन्दा अगाडि के गर्ने, म लाइभ आजसम्म बसेन। लाइभ बस्नुपर्छ त यार, हरिम हरिम हुँदो रहेछ क्या।
हेलो,
म धेरै बिजी भएर छुटिदिएको हो कि खै के हो होइन, तर भाइले जे होस् प्रगति गरेको देखेर चाहिँ बहुत खुसी लाग्यो।
हाम्रो सुरुमा ग्रुप बिचमा पपिङ हुन्छ है, त्यसपछि 101 सङ, अनि त्यसपछि 101 स्पेसल बिगिनर है, त्यही भएर होला।
मैले हरेक चोटि भेट्दाखेरि नै भन्छु होइन, यतिको चाहिँ हुनुपर्छ। भ्लग बनाएको नै आज बनाएन त यार। भाइ कपिराइट लाग्छ भनेर क्या वातावरणमा भइन्छ त यार। होइन ठिक छ, गर्नुपर्छ गाइस। ओहो मेरो भाइ all the way from Dang गरेको छ। के छ सन्चै?
ठिक छ दाइ, ठिक छ।
हात मेरो भाइ यार, को को आएको?
ठिक छ।
ठिक छ गाइस, भाइहरू आए। ए ल
दाइको च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो।
ढुक्क है, भाइले भनेपछि गरिदिनु पर्यो। अनि हाम्रो एमसी भाइ नि आइसकेको छ। मेरो भाइ के छ? भ्लगमा फेरि चुटिन्न फेरि। यहाँ छ मेरो भाइ, के छ? ठिक छ नि? सबैजना देख्न सक्नुहुन्छ यहाँ रजिस्ट्रेसन भइरहेको छ। विजय दाईलाई welcome छ मेरो भ्लगमा। फाइनल्ली दाइ चाहिँ मुस्ताङ गएर भर्खर आउनुभयो होइन?
बिहानले केमा हाल्थ्यो? बिगनरमा,
भ्लग हो क्या साँच्चै? मुस्ताङ फेरि जाने हो, पैसा लिएर बस्नु
बिगनरमा सबै बिहान।
जान्छ म त, म फेरि मुस्ताङ जान्छु है।
जान्छ। ठिक छ, ठिक छ गाइस, रमाइलो भइरहेको छ है त। ल
भाइहरू चाहिँ हाम्रो बुटोलतिर काठमाडौँतिर हामी ट्राभलहरू गरेर भाइहरूले सिकेर अब चाहिँ दाइहरू अब चाहिँ हामी पनि हाम्रो गाउँठाउँमा चाहिँ योहरू लानुपर्छ। What is the real डान्समा चाहिँ रियल डान्स कसरी गरिन्छ, रियल विनर कसरी बनिन्छ भनेर चाहिँ हामीले हाम्रो गाउँठाउँमा पनि चिनाउनुपर्छ भनेर भाइहरूले यहाँ इभेन्ट गराएको छन्। सो एकचोटि चाहिँ यहाँ इभेन्ट गराउने हाम्रो सोनु भाइ लगायत ग्रुभी टिमलाई चाहिँ एकचोटि प्लिज सबले जोरदारसँग ताली है। So shout out to Sonu भाइ एन्ड ग्रुभी ज्याम टिम है, सबैलाई एकचोटि big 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 thank you होइन।
welcome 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 welcome.
त्यसपछि सबैभन्दा thank you हाम्रो कामना मेल तथा फर्निचर उद्योगलाई, 3D डिजाइन्सको लागि, एजे सलुन है, Vikas hub, Bandai cake shop, best nature multipurpose private limited and Bandai eco village.
सन्चै भ्लग बनाएनौ? जल बस त्यसरी क्या? म पनि त्यस्तै भइरहेको छ।
Big thanks to Bandai eco village, bright Lumbini अनि Bandai autoline private limited, children's paradise English boarding school.
कहाँ बिचमा म 2 महिना 1 महिना त
उहाँहरू बिना यो इभेन्ट पोसिबल थिएन होला, त्यसो भएर उहाँको लागि पनि, उहाँ स्पोन्सर्सहरूको लागि पनि एकचोटि सबैजनाले जोरदारसँग ताली बजाइदिनु होला।
रमाइलो। हाम्रो भाइ स्पोन्सर नत्र इभेन्टै हुँदैन, गाह्रो छ।
सो बिफोर we begin, सुरु गर्नुभन्दा
यहाँ देख्न सक्नुहुन्छ स्पोन्सर।
अगाडि हामी सबै नेपाली हौँ, हामी सबै नेपाललाई माया गर्छौँ। त्यही भएर चाहिँ राष्ट्रिय गान बिना हामी कुनै पनि इभेन्टहरू, चाहे त्यो हिपहपको इभेन्ट होस्, चाहे त्यो सानो स्कुलको प्रोग्राम होस्, चाहे त्यो कुनै पनि प्रोग्राम होस्।
के छ? नमस्ते, भाग्यमानी हुनु।
सानो डान्सर
पैसा खस्यो 10 पैसा
सायद मलाई टिप्स होला होइन। Okay, हो।
पैसा खसेका।
Now the third one we do have Sudeep Khale. Sudeep Khale is a very known artist. And then we do have a great MC in the house, one and only Rustic, representing Nepal School, all the way from Butwal. Rustic.
Balcony balcony
And your hometown dancers. Your hometown dancer, the organizer of this event, Groovy Jam, the one and only. खै सायद सबले गेस गरिसक्नु भएको छ। Only the dancers, only the fine dancer in this town, one and only. Oh!
Active
Okay, Ajit, okay.
दाइले मुढा लिएर आयो म्यान।
And we do have very good tips over here.
दाइ मुस्ताङबाट हो लिएर आएको?
म मुस्ताङबाट आएछ।
मैले चाहिँ कम गर्छ भन्ने सोचेको थिएँ यो ब्रदरले।
फेरि जान्छु म।
लास्टमा we do have one and only Kundu up in the house. सबजनाले चाहिँ एकदमसँग welcome गरिदिनु होला है, ताली बजाएर एकदम प्राउडसँग welcome गरिदिनु। She is none other than Saroj Gurung. Make some noise, make some noise. You need to representing, let's all represent. She will be judging rapper style category over here. अनि यति भन्दै अब भने म अलिकति टाइम हाम्रो रस्टिकलाई दिन चाहन्छु। अनि he will be emceeing for rapper style.
मजा खान दोस्त।
अनि एकछिनलाई भने म एकछिन रेस्ट गर्दै अब यो माइक भने म I want to give this mic to our Rustic.
होइन एकछिन हामीलाई। ल guys, अब चाहिँ पपिङको सकियो होइन,
Okay, make some noise for Rustic.
7 to smoke सकियो पपिङको। अब चाहिँ हाम्रो रिपर स्टाइलको सुरु हुन गइरहेको छ guys.
Yo, yo, what's up, what's up, what's up, guys? Is the one and only Popping Sugar.
ओहो
Let's go. Yes! हाम्रो प्यारो दाईको लागि, दाईसँग धेरै पुरानो रिलेसन छ।
ओहो
So make some noise once again, make some noise.
A दाई, ओहो तुर्र मुस्ताङ नाम हो।
ल, so before starting the finals,
म फेरि जान्छु स्टेजमा, मुस्ताङ होइन स्टेजमा जान्छु।
डान्सरहरू यहाँ सुनिदिनु, before starting the finals, so this was the great event. अब फाइनल झन् कडा हुन गइरहेको छ होइन, हो खतरा बब्बाल हुन्छ फाइनल होइन। सो आफ्टर 10 इयर्स 4 नम्बर ए कपिलवस्तुमा, आफ्टर 10 इयर्स कपिलवस्तुमा ब्याटल भएको छ है। Make some noise after 10 years.
ओहो
Winner Kenzo! Make some noise, make some noise!
Into the darkness, over the hardness, living on the edge and testing the.
हान्यो हान्यो। Make some noise for Kiran! जित्छ है गाइस। अब जति पावर लाउने हो यही लाउने हो, यसपछि घर जाने हो। सो गाइस ल मसँग काउन्ट गर्नु है सँगै। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Who is the winner? Kundan! Make some noise! Boogie Sanam! Make some noise for him! Make some noise for Boogie Sanam! Okay, guys, make some noise for him, make some noise, hey! Get out! One, one.
ल गाइज, इभेन्ट चाहिँ सकिसकेको छ होइन। जे होस् बवाल रमाइलो भयो र मेरो घाँटी पनि चैट, किनकि मलाई जहिले पनि चिसोले हान्छ। अस्ट्रेलियन बेस क्याम्पमा पनि त्यस्तै चिसोले हानेको थियो होइन, अहिले पनि स्टिल त्यस्तै भइरहेछ। अनि हाम्रो हरिदोस्त
टोपी लगाइसकेको छु मैले जाडो भएर।
डेन्जर चिसो गाइज। अब हामी च्यात्तिको यहाँबाट कपिलवस्तुबाट बनगाईबाट हामी बुटोल जाँदैछौँ। यता देखाउने ए ल
अब हामी अब ब्याङ्क लुट्न जाने अब।
दुईजना गाउँमा गुमुक भएर। ल गाइज, हामी लुटेरा भएर निस्केको छौँ है त, होइन दोस्त? ल गाइज, हामी चाहिँ फाइनली घर आइसकेको छौँ। डेन्जर चिसो बाटोमा होइन दोस्त?
लास्ट यहाँ पुरा उस भइसक्यो होला।
ए नेक्स्ट लेभल यार। ल अब सुतिहाल्नुपर्छ, खानासाना खाएर हामी भोलि भेट्नेछौँ है त। बाई गाइज। दोस्त
Bye bye everyone, see you on next video.
A see you भनेको रहेछ, म त के भनेर भने। ल दोस्त,
Bye.
The next day.
ल गाइज, म आइसकेको छु फेरि पनि। हिजो सुतेर सन्चो नभएर लास्टै रुगाखोकीले गर्दाखेरि बिहान उठ्नै पनि सकेन राम्रोसँग। अनि चिसो यस्तो बढिरहेको छ। अनि सुदीप भाइको पनि म गएर खुट्टा मड्काएर आएँ, ढाड मड्काएर आएँ, एकैचोटि के के हो के के हो सबैलाई होइन। यस्तै छ, गाह्रो छ गाइज। हामी त खानासाना खाएर फ्रेस भएर बसेछौँ। अब हामी यसो सामान लिन जान लागेको, के कसो हुन्छ म उति गरेर देखाउने छु। अलि सन्चो पनि छैन, राम्रोसँग बोल्न पनि सकेको छैन गाइज, हेरिदिनु होला है त एकछिन मैले। ल गाइज, हामी चाहिँ यहाँ दराजको उसमा आइसकेको छौँ पसलमा। यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी खोले खाने यहाँ चाहिँ। नमस्ते अङ्कल, नमस्ते। भ्लग बनाउनु बिर्सेको थिएँ कि अघि मैले, मेरो भ्लग है अङ्कल है, यसो गएर हेरिदिनु होला। युट्युब च्यानल साजन गुरुङ छ। अब हाम्रो मनिष अनि हाम्रो सुमन दोस्त यहीँ छन्, भ्लगमा welcome छ साथीलाई। अनि यहाँ चाहिँ आन्टी बिजी हुनुहुन्छ हतार हतारमा। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सोरुम बवालवाला। बत्ती जान्छ झन् दामी देखिन्छ नि त। अनि म चाहिँ यहाँ दराज लिन आएको छु साथीकोमा, अरू ठाउँमा जानुभन्दा आफ्नो साथीकोमा लियौँ भनेर होइन। यहाँ देख्न सक्नुहुन्छ जतिजना हुनुहुन्छ। बुद्धनगर फुलपारी ठ्याक्कै स्कुलको छेउमा छ, हजुर आएर भिजिट गरिदिनु होला। ल हामी चाहिँ अघि हेरिसकेको छौँ, म फेरि साथीलाई लिएर गएर अब त्यहीलाई नै उस गरौँ होइन, फिक्स गरौँ। अनि
स्टिलको दराज
उसले नै उस गरिदिनु पर्ला। म देखाउँछु हजुरहरूलाई त्यो दराज होइन। अनि यहाँ चाहिँ यसरी बनिरहेको छ, देख्न सक्नुहुन्छ दराज सबै यहीँ बन्छ गाई चाहिँ।
बन्छ।
यता छ। ओहो गाइस, यस्तो तरिकाले हुन्छ यहाँ चाहिँ सकिन्न बस्न, ठिक छैन। जानु त।
दराज बेडहरूदेखि लो बेडहरूदेखि ए यहीँ छ बुद्ध स्टिल है गाई चाहिँ फर्निचर। हजुरहरू आएर भिजिट गरिदिनु होला। दुइटामा एउटा चाहिँ लिएर जाने भने, तर मलाई चाहिँ यही मन पऱ्यो, अब यही उठाउने हो। काठको पनि छ गाइज, हजुरहरूले काठको हजुरहरूलाई हेर्न मन छ भने हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ।
तल पनि हेरिदिएको, तल तल काठको
यो पुरै यहाँ यो अझै मैले उताको सटरहरूको देखाएको छैन, दुई तिनवटा त्यता छ, 10वटा छ गाइज।
10वटा छ।
मलाई पनि भर्खर भर्खर थाहा भयो होइन। पहिला सुरु सुरुमा लगभग लगभग त्यो जुन मैले हजुरहरूलाई देखाएँ हल त्यो मात्रै थियो, अनि घरकै मुनि थियो होइन त्यो पहिला, यही जुन मैले देखाएँ, अरू चाहिँ थिएन। अहिले जे होस् सबै चिजको आस्ते आस्ते हुन्छ भनौँ न, लेभल बढ्दै गएको छ, सबै चिज गर्दै गएको छन् होइन। अनि अङ्कल आन्टी सुमन दोस्त मनिष बाहिर छन्, त्यही पनि सबले मिहिनेत गरेर चाहिँ जे होस् यत्तिको सम्म। ए यहाँ त झन् यस्तो भएको रहेछ, ए देख्न सक्नुहुन्छ यत्रो होइन, ठिक छ। मेन कुरा चाहिँ मैले सोरुमहरू देखाएको कि जति सक्दो होइन, यहाँ देख्न सक्नुहुन्छ जति धेरै हुन्छ।
यो बोर्डको दराज,
यो सोफाहरू पनि रहेछ गाइस, मलाई सोफाको बारेमा थाहा थिएन। यो एल सोफा होला होइन, बर्फी सोफा, ओ स्लिपिङ उता डाइनिङ सबै।
स्लिपिङ सोफा त्यो स्लिपिङ टाइपको छ, डाइनिङहरू
मैले काम पनि गरेको अनि सोफाको त्यही भएर थाहा आयो हल्का। दिवान सोफा, बर्फी सोफा।
ठुलो सोफा अझै माथि छ सोरुम है,
ए हजुर माथि मतलब कहाँ माथि हो?
ठुलो छ कि त्यहाँ अझै।
ए गाई म धेरै भएर नआएको, मलाई थाहै छैन, पहिला पहिला हिँडिन्थ्यो। ए यो काठको हो, 22 साल भन्नु यो हो,
बोर्ड हो यो, किरा धुलो नलाग्ने कहिले पनि।
बोर्ड हो।
18 सबै 18 mm बनेको होइन।
गाइस
तिम्रो चाहिँ डबल साइड लेमिनेसन हो, एकदम राम्रो छ है। यो चाहियो भने ल सम्पर्क गर्नु है। उसले नि यो उसले त्यो स्टिलको दराज यो हेर्दै नि, दुइटामा कुन मन पर्दै उसले त्यही उठाउँछ।
ल गाइस, ओ यो त के हो र, नेक्स्ट लेभल छ यो त
किरा धुलो कहिले लाग्दैन है यसमा चाहिँ, कहिले लाग्दैन।
हो।
अब यो लाग्ने यो पनि ठिक छ है, दामी छ। 22,000मा एकदमै
मलाई त के हो यो हेर्दै क्लासी घर जस्तो भयो नि यो हेर्दा त।
एकदमै ह्याप्पी हुन्छ फेरि यो।
अनि होइन वेटी यसलाई त सुस्सो छोयो भने पनि दाग साइको लाग्छ होला यस्तो हेर्दा त।
यसलाई चाहिँ टक्क टाउकोमा लगाउनु तेलले सिरमले मजाले पुस्यो भने टल्किन्छ यो है।
ए
ए त्यसले गर्ने किरा कहिले लाग्दैन, धुलो कहिले लाग्दैन। हजुरको लगभग
गाइस यो त मलाई त अति हाइफाई टाइपको लाग्यो यार। मतलब हजुरहरूले हेर्न सक्नुहुन्छ जति पनि फरक फरक वेमा।
यसको कम्पनी चाहिँ हाम्रो पारी छ देवीनगरमा,
देवीनगरमा काचिम
तलतिर हाम्रो के जयमिट जाने बाटोतिर
के म गाइस धेरै वर्ष भयो त नआएको, त्यही भएर मलाई केही थाहा छैन।
चाहियो भने एकदमै राम्रो।
ल गाइस हामी चाहिँ घर आइसकेको छौँ होइन। मैले चाहिँ दराज लिइसकेँ, तर आज आउन मिल्दैन, अब यहाँ सामानहरू मिलाउनुपर्छ, आज ल्याउन मिल्दैन, कस्तो आउन मिल्दैन हो र। अनि हाम्रो हरिदोस्त पनि आइसकेको छन् मेरो भ्लगमा। र अब हामी चाहिँ मेलातिर च्यातिन्छौँ एकछिन, त्यहाँ के कसो हुन्छ हामी देखाउनेछौँ, काम परेको छ है त। ल गाइस हामी उतै गएर भेट्नेछौँ है त। ल गाइस हामी चाहिँ मेला एन्ट्री हानिसकेको छौँ, हरिदोस्त र म दुईजना मात्रै।
यो
अरू केही भन्थ्यौ दोस्त?
अरू के भन्ने, आज चाहिँ ठक्क लगाएर आज भाइहरूको बहिनीहरूको सबैको डान्सहरू हेर्न पर्छ होइन। आज हामी हेर्न आएको छौँ, इन्जोय गर्न आएको छौँ।
फाइनल राउन्ड गाइस मेलाको।
Let's see होइन के हुन्छ टक्क लगाएर।
अनि मेन कुरा no vote no SMS, only सिङ्गिङको त भोटिङ हो।
ए singing भइसकेको छ क्या?
2 राउन्ड अडिसन भइसकेको छ, फाइनल राउन्ड हामीलाई पनि भन्नुभयो थियो सुन्दर सरले, तर हामी चाहिँ टुर परेर हाम्रो त्यस्तै त्यस्तै भयो। तर जस नो भोट नो एसएमएस मेलामा हुनु भनेको बेस्ट हो गाइस, त्यो पनि अझ डान्समा जम्मा 2 राउन्ड
खतरा खतरा। यस डान्सको सिनहरू चाहिँ बढ्दैछ होइन, यस खुसी लागिरहेछ। हिजो पनि कपिलवस्तु गइयो, एकदम मजा आयो टक्क।
ब्याटल पनि बवाल। हिजोको र आजको भ्लग हो क्या जोड्ने?
ए ल ल आजकै भनौँ अब, हिजो गयो आजकै भन्ने।
अब आजकै भनौँ हजुरहरूलाई चाहिँ
हिजो लास्टको राति चाहिँ हरि फन्नी मुभमेन्टहरू हरि क्याप्चर खतरा भयो थियो लास्टको राति के गाडी नपाएर वाला के हो, त्यो चाहिँ खिच्न पाएन गाइज होइन।
ए खिचे हो, ए ए अँ के हामीले त्यो
यस्तो हरि थियो नि, फेरि हामी यस्तो छुट्टै तनाव प्रेसरमा छुट्टै अर्कै उसमा थियौँ।
नेक्स्ट लेभल, तर त्यो भिडियो खिच्न पाएको भए यस्तो बवाल हुन्थ्यो।
दामी हुन्थ्यो।
गाडी नपाएर हामी हपाएको भएर बाइक हामीसँग छ अलरेडी, तर भाइहरूलाई क्या सुदीपलाई के अरे दिप्सनलाई र राहुललाई नपाएर यस्तो तनाव भएको थियो।
त्यो भगवान्ले पठाउँछ भन्छ नि, हो रहेछ क्या गाई।
त्यो मान्छेले जसले हाम्रो भाइहरूलाई बुटोल छोडिदिएको छन् त्यो दाइलाई त मैले भगवानै मान्छु होइन। त्यो टाइमको लागि त्यो दाइले हरिबै गरेको होइन, पैसा पनि जम्मा 100 रुपियाँ लिनुभयो।
लास्टै मलाई चाहिँ भगवान् छन् भन्ने चाहिँ हिजो अझै विश्वास भयो क्या।
विश्वास हुन्छ पनि के दोष हामीलाई जस्तो भयो भने। त्यही भएर हामी चाहिँ मेला आइसकेको छौँ, अब हामी उतै गएर भेट्नेछौँ है त गाइस। ल बाबाई, एकैछिनमा आउँछौँ है त। बाबाई भन्ने त्यो फेरि भ्याइयो भन्ला नि क्या फेरि। ल गाइस, भित्र मार्केटमा बवाल बवाल सस्तो कपडाहरू, जुत्ताहरू, बवाल बवाल चिजहरू छ होइन, म हजुरहरूलाई देखाउँछु। तर किन हो र यहाँ हेर्न सक्नुहुन्छ माहौल, ए सस्तो सस्तो जुत्ताहरू 650, 1050। ओ यहाँ 300 नि छ, यहाँ हेर्नु 300 रुपियाँ, कति सस्तो हो। लड्यो नि क्या। अनि यहाँ नानु पानी पऱ्यो क्या हो? छाता हो, चाइनाको छाता हो कि जापानको? आज कल्चरको पनि फाइनल रहेछ क्या साथी होइन? जाउँ न छिटो झाजु हेऱ्यौँ। लगाए हामी है त। ल गाइज, हामी चाहिँ मेलाभित्र आइसकेको छौँ र यहाँ देख्न सक्नुहुन्छ ड्याडिज किचन बवाल ग्रान्ड हुन्छ नि, पुरै खतरा तरिकाले डेकोरेसन गर्नुभएको छ, देख्न सक्नुहुन्छ। अब यसो बुझ्दाखेरि चाहिँ ड्याडिज किचन धेरै चलिरहेको छ।
धेरैजनाले आफ्नो अङ्क प्रदान गरिसक्नु भएको छ।
अब साथी मम्मी किचन बनाउनु पर्ला जस्तो हामीले पनि।
भोलि पनि अर्को स्टेजमा हेर्ने
मम्मीज किचन खोल्ने हामीले चाहिँ होइन, चाँडै चाँडै खोलिँदैछ।
इच्छा छ भने
सब के अरे
स्टे ट्युन्ड।
गल्तीपट्टि
मम्मीज किचन यहाँ देखाइदेऊ न यो
मम्मी किचन। अनि रोक न, सब नारीहरूलाई मतलब आइमाईहरू अनि त्यसपछि स्टाफहरू सबै लेडिजहरू मात्रै क्या, कस्तो नारीमा महिला अरे।
स्टाफहरू चाहिँ सबै लेडिजहरू मात्र हुनुहुन्छ होइन। यहाँ देखाइदेऊ न,
अनि यहाँ हेर्नु हरिले यस्तो दामी लिएको छ नि त, ह्यारी अरे एउटा बाइकमा एउटा डुक, अनि यता फेरि डेनियल। ओए ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
बाइक भएकोहरूलाई मात्रै यो लाँदैछ होइन।
मेलाको आइडल अझै सुरु भएन, त्यही पनि हामी एकछिन बसेर निस्किनेछौँ।
राजेन्द्र सुमान सूर्यबाद
त्योभन्दा अगाडि
2082 सिजन 7 आजको हाम्रो कार्यक्रमका अन्तिम प्रतिस्पर्धी एभरेस्ट मावि कक्षा 11मा अटेन्डर विशेष
हो यहाँ देख्न सक्नुहुन्छ। नमस्ते नमस्ते, के छ सन्चै हो? हेलो हेलो। ल अनि उता देख्न सक्नुहुन्छ मेलाको वा यस्तो दामी रौनक
र यसपछि हाम्रो हिपहप प्रतियोगिता, युवाहरूको चाहना, जेनजीहरूको चाहना अनुसार हामीले यो वर्ष हिपहप प्रतियोगिता राखेका थियौँ र सोको आज फाइनल।
कति धेरै राखेको क्या, ऊ अब सुरु हुन्छ। अनि गाइज यहाँ हेर्न सक्नुहुन्छ Hayat 5 star hotel बुटोलमा पनि 5 स्टार खोलिसकेको छ गाइज है त। ल गाइज हामी चाहिँ भित्र एन्ट्री हानिसकेको छौँ र सबैजना गाइजहरूलाई देख्न सक्नुहुन्छ।
सांस्कृतिक प्रतियोगिता
र बहिनी पनि हेरेछन्, हेटौँडा गएनौ,
बौद्धिक संस्थाका अध्यक्षज्यू, सांस्कृतिक संयोजकज्यू लगायतको यो सिङ्गो टिम एक एकजना व्यक्तिको नाम उल्लेख गर्दा पछि बिर्सेको हुन सक्छु।
हेटौँडा गएनौ। यहाँ हेर्नु देख्न सक्नुहुन्छ छोटा छोटाहरू क्युट क्युट बच्चाहरू। ओ ए हेलो हेलो हेलो, के छ?
त्यसै सिङ्गो यो आयोजक संस्थाप्रति म हार्दिक ससम्मान एवं आभार व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो ठाउँबाट आफ्नो अत्यन्त महत्त्वपूर्ण योगदान गरिरहेका सबै सदस्यहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै
अब कन्टेन्ट क्रिएटरहरू यही छन्, अब के भन्ने होइन, यहाँ छन् सबैजनालाई देखाउँछु म सबैलाई सर लगाएर। हाम्रो भाइहरू त हिजोको र आजको भ्लगमा, यो हिजोको र आजको एड हो क्या, जोड्ने हो क्या, कोलाबोरेसन हानिदियो कि दुइटा भ्लगलाई। हो साथी फेरि यार यही हो तिमी गहौ कि नै कतै पनि?
सांस्कृतिक कार्यक्रमका संयोजक रामप्रसाद भूषणजी लगायतको टिमलाई हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरू सबै सबैलाई साँझको बेलामा म हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु।
ए भन्न चाहिँ कतै गहौ कि नै भनेको क्या, मजाक गरेको गाह्रो ए अनि ए आयो है आयो। गाइस हाम्रो जजहरूलाई पनि म देखाउन चाहन्छु होइन।
नमस्कार हजुर।
यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। नमस्ते, के छ सन्चै हुनुहुन्छ?
नमस्कार हजुर।
ओहो मेरो साथी के छ, फाइनल्ली मेरो भ्लगमा यार घुम्दै घुम्दै आएको यार, हेरिरहेको थिएँ मैले, केटाहरूले देश दिइरहेको छ।
साँझको बेला छ, हामी जति छौँ त्यति रमाइलो गर्नुपर्छ। रमाइलो गर्नको लागि धेरैजना चाहिन्छ भन्ने नै छैन। हाम्रो दिपक गरौँदाजीले चाहिँ दुईजना भन्दा मान्छे भयो भने रमाइलो हुन्छ दाइ भनेर भन्नुहुन्थ्यो।
कस्तो भइरहेछ यहाँ? हो कति राउन्ड हो? 2 राउन्डको रहेछ होइन?
त्यसै कारण पनि हामी रमाइलो गर्नुपर्छ होला।
ल बेस्ट अफ लक जजदिङको लागि। दामी भयो अरे के होइन भन्न सुने अनुसारले दाइलाई पनि मैले देखेको थिएँ। जस गाइजहरूलाई मैले फेरि फाइनली भेट्न पाएको छु होइन, रमाइलो गर्नुपर्छ है त। ल ल स्योर स्योर, बस्दै घर है त। ल
हस्, धन्यवाद, नमस्कार। नमस्कार हजुर। Thank you so much, thank you so much.
One time for them praying on my downfall. Two times for the homies in the chow hall. Three times for them on the internet. When they Really should get out more. 4 times for the days I was all back. 5 times for the ain't call back. 6 times for the kids.
Like me who got ADHD, just
Like ISIS. Whoa. Turn the whole world to a crisis. Whoa. Walk around the city with an ice pick. I've been paranoid. Usually I ain't like.
मेरो यहाँ भुटानदेखि सबैजना यता भुटानदेखि आएको, अनि धेरै खुसी लाग्यो किन यता होटलको दादाले पनि हामीले धेरै सपोर्ट गरेर बसदेखि लिएर सबै जग्गा घुमाएर लिएर गएको थियो दादाले। Thank you so much. अनि तपाईँहरू पनि प्लिज भुटानमा आउनु होला, स्वागत छ तपाईँहरूको।
ल केटाहरू भुटान जाने हो?
तपाईँहरूको तालीले पुगेन?
अब बल्ल दामी आयो क्या, अब दामी आयो, यताबाट दामी आयो।
पुगेन। एकचोटि यहाँहरू सबैजनाको लागि जोरदार ताली बजाइदिनुहोस् त भुटान।
काले भाइलाई नि गोरो देखियो अब हेर न यार। ए अनमोल यता आऊ त।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कन्टिन्यू
ए हरि गोरा कसम दामी।
आफ्नो प्रस्तुति राखिदिनुको लागि आजको मुख्य आकर्षकको रूपमा रहेका छन् नृत्य तथा ध्वनि गायक डामर बसाङज्यूलाई यो स्टेजमा जान चाहन्छु, स्वीकार्छु।
अमनको त कुरै नगर। अमन यता आउन। ओए सेट यार, कस्तो बवा लाग्यो सिनेमेटिकमा। ओए यस्तो निक्लिन्छ त। ओ अरे लास्ट हो। ए पछाडि पछाडि भएन।
पछाडि जाने क्यामराम्यान भएन क्या।
ल गाइस फाइनली म चाहिँ घर आइसकेको छु र मेलामा त्यस्तो खासै रमाइलो पनि भएन, जस फाइनल हेरियो, रिजल्ट पनि हेर्न पाइएन। हरिको उता पार्टी यस्तै अब सरहरू मिसहरू सबैजनाको गेट टुगेदर थियो, हरि पनि उता गइहाल्यो हतारमा। म घर आएँ, क्लास कन्टिन्यू चलिरहेको छ। अब उता जानुभन्दा अगाडि पनि म यो भ्लग यहीँ गर्छु होइन, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। घाँटी अलिक बसेको छ, सन्चो छैन मलाई चाहिँ होइन। मेला नि गयो चिसो चिसोमा झन् उस भयो, बाइकमा हिँडिरहेको छु। सपोर्ट गरिदिनु होला है त। नेक्स्ट भ्लगमा हामी छिटो भेट्नेछौँ। Bye guys.